लागु औषध अब युवा युवती भनेको यस्तो उमेर हो, उनीहरूले एकदमै कसरी खुसी हुने भन्ने कुराहरू चाहिँ खोजिरहेका हुन्छन्। कसरी खुसी हुने, कसरी एकदम जोयफुल हुने, कसरी रमाइलो गर्ने, कसरी आनन्दको महसुस गर्ने भन्ने खोजी गर्दा गर्दै यो कसैले मान्छेले चुरोट खाएर खुसी कस्तो हुने रहेछ भन्ने ट्राई गर्छन्, कसैले वाइन रक्सीहरू खाएर कस्तो फिल हुने रहेछ भन्ने ट्राई गर्छन् र कसैले चुरोटमा चाहिँ गाँजाको मिलाएर चाहिँ गाँजा खाएर कस्तो हुने रहेछ भनेर ट्राई गर्छन्। त्यस्तै गरेर विभिन्न खालका लागु औषधिहरू, कसैले कोकेन, कसैले यो अफिमजन्य पदार्थहरू, हिरोइनहरू, कसैले चाहिँ यो विभिन्न साइकोट्रोपिक ट्याब्लेट्सहरू, यो विभिन्न खालका ट्राई गरेर उनीहरूले ट्राई गर्ने चाहिँ गर्छन्। र धेरै जसोले के गर्छन् भने ट्राई गरेर होइन यो बेकार रहेछ, यस्तो चिजहरू खान ठिक हुँदैन रहेछ भनेर छोडिदिन्छन्। धेरै जसो युवा युवतीहरूले चाहिँ यसमा लाग्दैनन्। तर केही युवा युवतीहरूलाई सायद उनको घरको परिवारको वातावरणसँग पनि केही समस्या होला, अथवा उनीहरूको केटाकेटी उमेरमा धेरै यातना पाएको, धेरै समस्या भएर उनीहरूभित्र चाहिँ एउटा पीडा कहाँ पोख्ने भन्ने चाहिँ गाह्रो भइरहेको होला, या पढाइमा राम्रो गर्न नसकेको समस्या होला, या अरू त्यस्तै विभिन्न खालका सानो किशोर किशोरी अवस्थामा चाहिँ परेका उनीहरूका पीडाहरूलाई पोख्न नसकेको अवस्थाहरू होला। तिनीहरूले यसको कहीँ के बाटो हुन्छ होला, केमा आनन्द अलिकति आउँछ होला भनेर उनीहरूले धेरै ट्राई गर्दा गर्दै यो लागु पदार्थ खास गरेर गाँजा खाँदाखेरि एक किसिमको उनीहरूलाई विभिन्न खालको अनुभूतिहरू, अनुभवहरू चाहिँ हुन्छ। एकछिन आफूलाई दुःख पीडा बिर्से जस्तो लाग्छ। त्यसरी गाँजा खाउँ त यसले यस्तो हुने रहेछ भनेर उनीहरूले ट्राई गर्न सुरु गर्छन्। त्यसपछि होइन योभन्दा पनि अझ आनन्द दिने केही छ कि भनेर तिनीभन्दा अझ कडा खालको यो चाहिँ अफिमजन्य पदार्थहरू र कोकेनहरू यस्ता यस्ता पनि उनीहरूले ट्राई गर्न सुरु गर्छन्। र यो ट्राई गर्दै गएपछि यिनीहरूको एउटा खतरनाक समस्या के छ भने अफिमजन्य पदार्थहरूको केही समय यो खाइसकेपछि, केही समय यिनीहरूलाई प्रयोग गरिसकेपछि यिनीहरूलाई छोड्छु भन्दाखेरि पनि उनीहरूलाई गाह्रो हुन थाल्छ। तिनीहरूलाई थाहै नपाइकन उनीहरूको त्यसको बानी परिसकेको हुन्छ अनि उनीहरूले छोड्न सक्दैनन्। छोड्न नसकेपछि अनि त्यसको लतमा फस्छन् र उनीहरूको सबै क्यारियर बिग्रिन्छ, उनीहरूको पढाइ पनि बिग्रिन्छ, साथीहरू पनि त्यस्तै ड्रग खाने साथीहरू मात्रै हुन्छन्। विभिन्न अरू खालको समस्याहरू, पैसा कहाँबाट जुटाउने, कसरी खाने, कसरी किन्ने, यो समस्याहरू हुँदै जाँदा उनीहरू झन्भन्दा झन् फस्दै, झन्भन्दा फस्दै गएर उनीहरू एउटा चाहिँ नराम्रो स्थितिमा पुग्न सक्छन्। यसमा सतर्क हुने भनेको युवा युवतीहरूले जसले यो कुरा चाहिँ थाहा हुन्छ, लत लागेपछि छोड्न सकिन्न भने उहाँ चाहिँ लतमा फस्न हुँदैन भन्ने चाहिँ निकै सचेत हुनु जरुरी छ भने बाबुआमाहरूले पनि आफ्ना छोराछोरीहरू बिग्रलान्, नराम्रो सङ्गतमा जाँदान्, लागु पदार्थ खाने केटाकेटीहरूसँग फस्लान्, त्यहाँबाट फेरि पछि निको पार्न गाह्रो होला भनेर पहिलेदेखि नै सचेत भएर शङ्का लाग्ने बित्तिकै त्यतातिरबाट चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अर्को चाहिँ उनीहरूलाई के समस्या छ बुझ्ने, उपचार गराउनु पर्छ भने उपचार गराउने, सङ्गत बदमास अथवा लत लागेका मान्छेहरूसँगको सङ्गत छुटाउने, योतिर चाहिँ सतर्क हुनु जरुरी छ। नभए यो लत लागिसकेपछि यो लागु पदार्थको दुर्व्यसन छुटाउनलाई असाध्यै गाह्रो छ, एकदमै गाह्रो छ। अस्पतालमा भर्ना गरेर महिनौँ त्यहाँ एक महिना दिनसम्म लगातार राखेर छोडिदिँदाखेरि पनि उनीहरू पुनः फेरि त्यो लागु पदार्थको दुर्व्यसनमा फेरि फस्ने हुनाले सकभर यो लत लाग्नै नपाओस् भनेर यो अलिकति युवा युवतीहरू पनि र प्यारेन्ट्सहरू पनि सचेत हुनुपर्ने हुन्छ। नभए उनीहरूको लाइफ क्यारियर चाहिँ बिग्रिन्छ। मैले एउटा केस हेरेको थिएँ, मलाई धेरै दुःख लाग्यो। त्यो जुम्लाबाट आएको एकजना चाहिँ मेकानिक मान्छे थियो। उनले त्यहाँ जुम्लामा पनि त्यो ब्राउन सुगर अफिमजन्य पदार्थ चाहिँ त्यहाँ पनि यो पुसरहरूले, ड्रग पुसर्सहरूले त्यहाँसम्म गएर पनि लागु पदार्थहरू बेच्न जाने रहेछन्।
दिनको उसले मेकानिक काम गरेर कमाएको पैसा जति सबै यो ड्रग किनेर खानामा खर्च गरेर उसले चाहिँ केही सजिलो उपाय छ कि छोड्नलाई भनेर चाहिँ काठमाडौँसम्म उपचार गराउन आइरहेको थियो। छोड्न अब मैले छोड्न सकिनँ, के गर्ने भनेर उसको गुनासो थियो। र एकपल्ट लत लागिसकेपछि छोड्नलाई असाध्यै गाह्रो हुने हुनाले भर्सक लागु पदार्थमा कहिले नफसियोस् भनेर पहिलेदेखि नै एकदमै सचेत हुन चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ यो जरुरी छ। यसले एकपल्ट आफूलाई बानी परिसकेपछि छोड्न अति गाह्रो छ। यो औषधिलाई हामीले साइकोट्रोपिक मेडिसिन्स भन्छौँ। लागु चाहिँ औषधि लागु यो चाहिँ मनोदीपक औषधिहरू भन्ने, यिनीहरूले पनि ब्रेनमा मस्तिष्कमा गएर चाहिँ काम गर्ने हुनाले र यसको पनि लत बस्ने हुनाले सरकारले चाहिँ यो लागु पदार्थ दुर्व्यसनी प्रयोग गर्ने यिनीहरूले यो लागु पदार्थ दुर्व्यसनीहरूले पनि अरू अफिमजन्य अरू अरू चिज पाएनन् भने यो चक्कीहरू खोजेर प्रयोग गर्ने गर्छन्। त्यस कारण यसको दुरुपयोग नहोस् भनेर यसलाई कडाइ गरिएको छ। एकदम राम्रो हो यो। यो चाहिँ जथाभावी मान्छेले प्रयोग नगरून् भनेर, किन यसको पनि लत लाग्छ, लत लागिसकेपछि यसलाई पनि छोड्न निकै गाह्रो हुन्छ। र अब उपचारको लागि कहिलेकाहीँ चाहिँ नदी नआउने अवस्थामा त यसलाई दिनु पर्यो। कसैलाई सुत्नै सक्दैन, निन्द्रै लाग्दैन, मानसिक स्वास्थ्य समस्या नै छ र उसलाई यसलाई चाहिँ हुँदै भएन भन्ने त्यस्तो स्थिति भएकोलाई त थोरै समयको लागि यो दिनुपर्ने हुन्छ उपचारको हिसाबले। तर जथाभावी किन्न पायो भने जसले पनि यो अरूले युवा युवतीहरूले प्रयोग गर्लान्, यसको लत लाग्ला, यसको दुरुपयोग होला भनेर जुन अहिले सरकारले कडाइ गरेको छ, अत्यन्त राम्रो हो। यो चाहिँ स्वागतयोग्य कदम हो यो।